अभियान चाहिँ यो रहेको छ यस्तो, यो जनचेतना, जनजागृति, जनआवाज, अर्थतन्त्र भनेको के हो, खनिज, सडक, कृषि उत्पादन, कृषि बजार व्यवस्थापन, समूह जडीबुटी उत्पादन। यो छ उहाँको चाहिँ एउटा थिम भनौँ न, एउटा मेन चाहिँ एउटा मन्त्र भनौँ, मूल मन्त्र जस्तो छ। यसको बारेमा पनि केही कुरा गरौँ है त। नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। र अहिले चाहिँ म छु यो बनकालीको वनमा। योभन्दा अगाडि पनि एउटा भिडियो मैले बनकालीको बनाइसकेको छु र यहाँ आउने क्रममा चाहिँ मैले एकजना सुनुवार हुनुहुन्छ, कोइच जिजी हुनुहुन्छ, उहाँसँग भेट्ने मौका पाएँ। जस यहाँ भेट भयो हाम्रो र एकदमै उहाँले चाहिँ एउटा सान्दर्भिक समय सान्दर्भिक जनचेतामूलक भनौँ न एउटा काम भनौँ, एउटा चाहिँ अभियानकर्ता अभियान निकाल्नु भएको छ। र त्यही अभियान के कसो छ भनेर चाहिँ मैले उहाँसँग चाहिँ अलिकति सानो एउटा भिडियो ब्लग बनाउने चाहिँ जमर्को गरेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ होला। मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरौँ है साथीहरू। र म तपाईँहरूलाई भेटाउन चाहन्छु, हाम्रा दाजु हुनुहुन्छ हाम्रो दिल वहादुर सुनुवारज्यू, उहाँसँग केही कुरा गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि हजुर के गर्दै हुनुहुन्छ त?
बसी बसाइ।
ए, अनि हजुर त पूर्व प्रहरी पनि हुँदो रहेछ, अनि अहिले चाहिँ प्रहरीबाट ऊ भइसक्नुभयो, पेन्सन भइसक्नुभयो।
हजुर, म अहिले 62 सालमा पेन्सन पकाएर चाहिँ अनि रिटायर राजीनामा आएको हो।
ए ए अनि कस्तो थियो त प्रहरीको त्यो सेवा चाहिँ,
प्रहरीको सेवा राम्रै हो, देशको चाहिँ शान्ति सुरक्षा गर्ने हो।
जस एउटा राष्ट्रको सेवा?
अब हामीले चाहिँ यति धेरै वर्षसम्म हामी नोकरी गरेर पेन्सन पकाउन हामी सफल भयौँ।
हजुर। ए हजुर, जस खुसी हुनुहुन्छ अहिले देशको सेवा गर्नु पाएर अहिले यो अवस्थामा आइपुग्दाखेरि?
हजुर, खुसी छ। हजुर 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 हजुर
जस केही ऊ छैन, किन मैले चाहिँ प्रहरी जागिर खाएर अहिले दुःख पाएँ भन्ने जस्तो कुरा त छैन?
हजुर, छैन। हजुर, ठिकै छ, जिउ तिउ चलाएको छ।
ए, अनि हजुरको यो सामाजिक अभियान रहेछ होइन, जस्तो अघि मैले देखाइसकेको छु, भनिसकेको छु, यो चाहिँ के कस्तो हो अलिकति यो अहिले मेरो भिडियो हेरिराख्नु हुने सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ बताइदिनु न, खुलाइदिनु न, के हो यो हाम्रो अभियान चाहिँ?
हजुर हजुर। यो देशमा चाहिँ अलिकता हाम्रो रेमिटेन्सबाट देश चल्ने भयो, हाम्रो बेरोजगारी भयो। अनि बेरोजगारी भएको कारणले हामीले रोजगारीको लागि चाहिँ हामीले नेपालमै हामीले केही गरौँ, रोजगारी गरौँ भन्ने चाहिँ अनि हामीले चाहिँ यसमा के के गर्दा ठिक हुन्छ त भन्दाखेरि हाम्रो कृषिमा अनि खनिजमा अनिखेरि यो सडक निर्माणमा हामीले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ एउटा मैले चाहिँ यो जनचेतना जनजागृति मेरो आफ्नै पेज बनाएर चाहिँ यसरी चाहिँ
हजुर। ए
मैले मेरो आफ्नो विचारहरू चाहिँ राखेको हो।
हजुरको विचार हो।
हजुर हजुर।
अनि यो हजुरको विचार चाहिँ जुन छ यसलाई चाहिँ युटिलाइज भनौँ न, एउटा युज गर्न चाहिँ के गर्न सकिन्छ हामी जुन जनताहरू छौँ नि, जस्तो लाग्छ?
हामीले यहाँनिर यो खास हामीले चाहिँ यो हामी सबै जनता चाहिँ एकजुट हुनु आवश्यकता छ हामीसँग।
ए
अनि हामी एकजुट भएर नेपालमै हामीले यत्रो हाम्रो चाहिँ कृषि प्रधान देश भनिन्छौँ, अनि हामी कृषिमा हामी उत्पादनमूलक गर्न सकेको छैनौँ। हामी अर्थतन्त्र चाहिँ भने यो धेरै पैसा चाहिँ विदेशमा गएको छ, इन्डियामा धेरै पैसा त्यो इन्डियाको कृषि किनेर हाम्रो त्यतै गएको छ र हामी चाइनामा पनि हामी त्यसै गर्छौँ।
हजुर हजुर। तरकारीहरू, आलु, हजुर।
अब हामीले धेरै धेरै मात्रामा हामी नेपालमै चाहिँ हामीले चाहिँ यसरी धेरै समूहसम्म बनाएर चाहिँ कृषि समूह बनाएर अनिखेरि यो बनाएर हामी नेपालमै उत्पादन गरौँ भन्ने विचार गरेको हो।
हजुर हजुर।
अनि खास गरी अनि कृषि भन्ने अनि अब गाडी नजाने ठाउँमा हामीले गाडी रोड सडकहरू बनाउने, रोड सडकहरू निर्माण गर्ने भन्ने चाहिँ मेरो विचार हो।
ए हजुर हजुर।
अनि अर्को नम्बरमा अनि खनिज, नेपालमा धेरै खनिजहरू छन्, त्यो खनिजहरू भयो भने नेपालमा विदेशको पैसा चाहिँ हामी नेपालमा ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो
ए हजुर।
धारणा।
धारणा पुरा राखेको हो। अनि यस कारणले हामी जति जति हामी यो भिडियो हेरेर बस्नुहुने सबै साथीभाइहरूलाई चाहिँ म यो बिन्ती गर्छु कि अनि हामीले चाहिँ देशमा हामीले उत्पादन गर्नौँ, हामी देशमा हामी अघि बढौँ।
ए हजुर हजुर।
अनि यसमा एकजनाले मात्रै नभएको कारणले हामी सब एकजुट हौँ भन्ने चाहिँ मेरो चाहिँ यो विचार हो मेरो।
ए हजुर हजुर, यस राम्रो विचार छ हजुर।
अनि सरकार, हजुर,
अनि यसलाई हामीले चाहिँ कसरी चाहिँ अगाडि बढाउन सक्छौँ त यो?
अब हामी सरकारले भने पनि यो हरेक वडामा चाहिँ वडा अध्यक्ष, वडा सदस्यहरू छन्। अनि यो प्रदेश 7 प्रदेश छ। अनि यो 7 प्रदेशमा अब हरेक प्रदेशमा चाहिँ यसरी हामीले काम गरियो भने यसरी हाम्रो समूह समूह मिलेर अनि समूह बनाएर हामीले यसमा जस्तै 6 जना 7 जना हाम्रो फ्यामिली हुन्छन्, त्यसमध्येमा दुई तिनजना बालक बच्चाहरू हुन्छ।
हजुर हजुर।
त्यसमा अनिखेरि अलिकता बुढाबुढी हाम्रो हजुरबा हजुरआमा हुन्छ। त्यो बाहेक चाहिँ हामीले काम गर्ने कतिजना छन्, त्यो काम गर्ने चाहिँ हामीले एउटा समूह बनेर चाहिँ हामीले कफी खेती अनि हामीले बङ्गुर पालन, कुखुरा पालन हामीले गर्नु सक्यो भने यसमा हामीले चाहिँ 50-60 हजार रुपियाँ चाहिँ हामीले महिनामा चाहिँ कमाइ गर्न सकिन्छ। यो पैसा कहाँ राख्ने त भने त्यही समूहमा जम्मा गर्ने।
ए
यो समूहमा अनिखेरि ब्याङ्क वित्तीय संस्था, सहकारी ब्याङ्क वित्तीय संस्था हरेकको चाहिँ अनिखेरि सदस्य भएर यही समूहमा आउन सक्छ। यो समूहमा भनेपछि अब कुनै भने पनि यो राजनीति जेसुकै होस् हामीले राजनीति भन्ने हरेक भन्ने होइन कि हाम्रो यो पार्टी त्यो पार्टी होइन कि हामीले जसरी त्यो माउरीले चाहिँ रस ल्याउँछ, त्यहाँनिर भण्डारण गर्छ, त्यसरी हामीले चाहिँ कृषि भण्डारण गरेर चाहिँ हामीले चाहिँ त्यो उत्पादन गर्न सक्यौँ भने हामीले धेरैभन्दा धेरै हामीले चाहिँ आयस्रोत नेपालमै धेरै छन्, तर हामी चाहिँ विदेश जान्छौँ।
ए
हरेक देशमा नेपाली गएर अहिले हामी दुःख पाएको छन्। अहिले धेरै कोरोना भाइरस भन्ने छ, अनि विदेशमा कोरोना भाइरस भन्ने चाहिँ उनीहरूको धेरै सतर्कता छ, तर नेपालमा त्यस्तो अब कोरोना भाइरस भन्ने कुरो चाहिँ त्यस्तो अब बाइचान्स हाम्रो लाग्दै लागेको छैन। त्यो चाहिँ ईश्वरलाई धन्यवाद, लाग्दै नलागोस्। त लाग्यो भन्यो भने यदि हामीले चाहिँ यहाँनिर हस्पिटलहरू छैनन्, त्यसमा समस्या छ, धेरै कुरोको समस्या छ। अनि त्यसो भएको कारणले हामीले चाहिँ हाम्रो जागृति छैन। हाम्रो एउटा बिल्डिङ बनाउनु पर्यो भने 4-5 वर्ष हामीले लगाउँछौँ, तर विदेशमा त्यो एउटा बिल्डिङ बनाउनुलाई रात दिन रात दिन खटेर 3 दिनमा एउटा बिल्डिङ खडा गराउँछ। अनि त्यसो भएको कारण हामी धेरै धेरै चाहिँ हामीले चाहिँ नेपालीहरू जागृति गर्नु पर्यो, काम गर्नु पर्यो भनेर चाहिँ अनि यो हामीले चाहिँ यो त्यसरी उत्पादन हामीले अघि बढाएर चाहिँ हामीले चाहिँ सबै अनि देशमा चाहिँ धेरै यो राष्ट्रमा चाहिँ हामीले चाहिँ धेरै उत्पादन मुलुक बढाएर चाहिँ अर्थतन्त्रमा चाहिँ हामीले चाहिँ हामी यहीँ नेपालमै गर्न सकिन्छ। अहिले 7 प्रदेशमा भन्ने हो भने प्रदेशमा चाहिँ अहिले कुनै पनि उत्पादनहरू छैनन्। त्यसो भएको कारणले हाम्रो प्रदेशमा धेरै कारणमा चाहिँ प्रदेशमा चाहिँ समस्या हुन्छ। त्यसो भएको कारण हर प्रदेशमा 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेशले चाहिँ यो काम गर्ने चाहिँ हरेक प्रदेश प्रमुखदेखि लगेर वडा अध्यक्षदेखि सदस्यदेखि लगेर हरेक नै स्थानीय सरकार अनि केन्द्रीय सरकार अनिखेरि प्रदेश सरकार, 3 सरकारले चाहिँ यसरी काम गराउन चाहिँ हामीले जरुरी छ। प्रदेशमा अनि यो 7 प्रदेशले चाहिँ यसरी काम गर्यो भने हामीले चाहिँ सबै कुरो नेपालमा हामी विदेशिनु हामी युवाहरू विदेशिनु पर्दैन।
ए जस हजुरको यो चाहिँ अभियान चाहिँ राम्रो भयो भने अनि यो अभियानलाई चाहिँ अनि कस्तो बजेट चाहिँ कसरी के गर्ने, आफू आफै उठाउने विचार हो कि सरकारबाट चाहिँ आउने छ भन्ने छ कि टोल टोलबाट चाहिँ यो वडाहरूले दिने भन्ने छ कि के चाहिँ छ हजुरको यो योजना पुरा गर्नलाई त हामीलाई त बजेट पनि चाहियो, यो त सरकारले गर्ने काम जस्तो लाग्यो त मलाई त।
अनि हजुर, यो हामी चाहिँ यो युवा युवा मिलेर अनिखेरि हामीले गर्ने हो।
आवाज चाहिँ उठाउने हो हामीले। हजुर।
हामीले चाहिँ सुरुमा हामी आफै 500-500 रुपियाँ उठाएर हामी जतिसम्म बन्छौँ त्यो सम्ममा चाहिँ हामीले जब 500-500 रुपियाँ उठाएर भने पनि हामीले चाहिँ अब हामी यो चटपटे सुरु कामदेखि नै हामीले सुरु गर्यो भने अनि हामीले गाउँ गाउँ टोल टोलमा यसरी चाहिँ हामीले गर्यो भने काठमाडौँमा त धेरै छ, अब गाउँघरमा चाहिँ हाम्रो कस्तो भने हामी सबैजना चाहिँ यहाँ काठमाडौँ केन्द्रित छ, सहर बजार केन्द्रित छ। हामीले चाहिँ गाउँमा चाहिँ हामीले चाहिँ यो यसरी काम गर्यो भने हाम्रो गाउँ वडामा हरेक ठाउँमा चाहिँ आफैले चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
ए सबैजना 500-500 उठाउने, जो जो अब यो उसमा आउँछ, जो चाहिँ हाम्रो यो समूह, तपाईँले समूह भन्नाले यो तपाईँको जनचेतना, जनजागृति, जनआवाज भन्ने चाहिँ एउटा थिमको लागि चाहिँ मान्छेहरू भेला पार्ने, अनि उहाँहरूसँग सबैसँग 500-500 उठाउने, अनि कुनै काममा चाहिँ खर्च गर्ने,
होइन? हजुर हजुर। अनि समूहमा हजुर हजुर हजुर, सबैजना त्यसैमा लाग्छन् कि हामी सबैजना।
सबै त्यसमै लाग्ने, 500 500 उठाएर।
अनि हामी चाहिँ किन भन्यो भने हामीले चाहिँ यो एउटा व्यापार चाहिँ हामीले कसरी गर्ने, हाम्रो रोजगारी कसरी सिर्जना गर्ने भने यो रोजगारी भनेपछि हामी आफैले सिर्जना यसरी गर्यो भने राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ कि।
ए 500-500 उठाएर अनि अहिलेको जमानामा के चाहिँ आउँछ व्यापार?
अनि त्यसरी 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 गर्यो भने हामीले अब त्यसमा हामीले सबैसम्म बनाउन सकिन्छ नि। हाम्रो वित्तीय संस्था अनिखेरि अब यो ब्याङ्क वित्तीय संस्था, अनि अब वित्तीय संस्था ब्याङ्कमा हामीले चाहिँ गर्नु पर्यो भने अब शनिबार सार्वजनिक छुट्टी हुन्छ, त्यतिखेर उहाँहरू भने पनि त्यही समूहमा आउनुहुन्छ। अनिखेरि उहाँहरू चाहिँ त्यो 6 दिनसम्मको चाहिँ हर हिसाब कति भयो, 7 दिनमा एक दिन, अब एक दिन 6 दिन, एक हप्तामा त 6 दिन काम हुन्छ, 7 दिनको दिन त हामी छुट्टी हुन्छ। त्यो दिन चाहिँ कति चाहिँ खर्च भयो, कति चाहिँ आम्दानी भयो, त्यो चाहिँ काम गर्ने चाहिँ मैले त्यस्तो गर्छु कि।
ए त्यस्तो त अनि सुनुवारको छ त एउटा सुनुवार कम्पनी भन्ने, त्यस्तै लगानी विदेशमा बस्ने सुनुवारहरूले चाहिँ लगानी गरेर यहाँ होटेल सोटेल खोलेका छन्, त्यस्तै त्यस्तै हो र तपाईँको?
अनि त्यसरी हजुर हजुर, हामीले चाहिँ त्यसरी हाम्रो हामी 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 बेरोजगारी भनेपछि चाहिँ हामी दुई चार पैसा चाहिँ हामीले कमाउनुको लागि त्यसरी एउटा समूह बन्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य।
नेपालकै हामी चाहिँ नेपाली बेरोजगारहरू बनेर बेरोजगारीहरू मिलेर। ए सुनुवारहरू।
अनि यस्तो भयो भने हरेक चाहिँ प्रदेशमा चाहिँ हामी यसरी लाग्यौँ भने हाम्रो उन्नति प्रगति हामीले गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई।
त्यो पैसा उठाएर चाहिँ सही सदुपयोग हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ र हजुरहरूको?
यहाँनिर चाहिँ त्यो पैसा उठाएर हामीले गर्न सकिन्छ भनेपछि त्यो सबैको चाहिँ हिसाब किताब चाहिँ राखेर हामीले गर्ने हो होइन। अनिखेरि त्यो अब हामीले विदेशमा रोजगारी भन्दा पनि नेपालमै रोजगारी पाओस् भन्ने चाहिँ हाम्रो हो। अनि मेरो उद्देश्य हो। अनि मेरो उद्देश्य चाहिँ यो सरकार पनि अब यसरी चाहिँ सबै जनतालाई चाहिँ यसरी गरायो भने अनि हामीले चाहिँ अब जस्तै अब कतिजना सङ्ख्या हुन्छ, एउटा वडामा कतिजना सङ्ख्या छ, त्यो सङ्ख्या भने पनि हामीले गरेर हामी अन्दाजी गरेर अब त्यसमा कुखुरा पालन कृषिहरू अनिखेरि त्यो उत्पादनमूलक हामीले गर्न सक्यौँ भनेपछि हामीले चाहिँ यो सहर बजारमा ल्याउन सकिन्छ कि। त्यसरी गर्दाखेरि
त्यो हामीलाई पत्याउने आधार चाहिँ के छ भनेको मैले बुझ्न खोजेको छु।
पत्याउने आधार चाहिँ हाम्रो अब हामीले चाहिँ केही गर्नुपर्छ भनेपछि हामी आफै जाग्रिनुपर्छ। हामीले चाहिँ केही गर्न सकिन्छ भनेर चाहिँ एउटा हामी आफै जागिएनौँ भने चाहिँ यहाँनिर सबै हामी अब हामीले चाहिँ एउटैको चाहिँ काममा विदेशमा गयो भनेपछि सबैजनाले रोजगारी गरेको हुन्छ कि, त्यहाँनिर सबैजनाले रोजगारी गरेको हुन्छ। अनि हामी नेपालमा चाहिँ के छ भनेपछि एक दुईजनाको मात्रै रोजगारी हुन्छ, त्यहाँनिर चाहिँ धेरैजनाको चाहिँ खानाहरूको आर्थिक समस्या हुन्छ त्यहाँनिर। त्यस कारणले हामी सबैजना एकजुट भएर गऱ्यौँ भनेपछि अनि जब त्यहाँनिर अब जति कमजोरी हुन्छ त्यो कमजोरीले भने पनि त्यो समूहले उठाइदिन्छ। अनि त्यस्तो गरेर चाहिँ हामीले चलाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ यो चाहिँ अनि सल्लाह सुझाव हामी गरौँ भन्ने चाहिँ एउटा चाहिँ मेरो यो।
ए ए कुरा चाहिँ ठिकै हो, तर यो त अलि मैले बुझेअनुसार चाहिँ 500 उठाउने भन्नुभयो, 500मै कुखुरा पाल्यो भने एउटा चल्लाकै पर्ला 500, अनि कतिजनासँग उठाउने, को को मिल्ने, त्यो त अलिक गाह्रै कुरा भयो त। यो त प्रक्रिया त धेरै लामो हुन्छ।
होइन, हामी
फेरि सरकारले त्यसरी उठाएर चाहिँ कति हुन्छ नि यो सहकारी भनौँ यस्तो संस्थाहरूले उठाएर भागेका छन्, हामीलाई त्यस्तो पत्याउने आधार पनि छैन। त्यसरी त अलिक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँको चाहिँ के छ सोच, कसरी चाहिँ अब अघि बढ्ने भन्दै हुनुहुन्छ तपाईँ? अब यो त अलिक गाह्रै कुरा जस्तो लाग्यो।
यसमा अब सरकारी बजेटहरू फ्रिज भएर बसेको छन्। यो सरकारी बजेट फ्रिज भएर बसेको छ। अब यो सरकारी बजेट चाहिँ अब जब कि अब हाम्रो यो सरकारी बजेटमा अब हाम्रो कृषि उत्पादनको लागि बजेट छुटिन्छ। अब यहाँनिर यो कृषि उत्पादनको लागि बजेट हामीले काहीँ भन्यो भने पनि प्रयोगमा आएको छैन। अनि हामीले चाहिँ जब कि उत्पादन मुलुक आएपछि हामीले केही प्रडक्ट बनाएर चाहिँ त्यो बजारमा ल्याएपछि त्यो प्रडक्ट अरू मान्छेलाई त्यो प्रडक्ट चाहिएको हुन्छ। त्यो हामीले जुन प्रडक्टै बनाउन सकेन भने त्यो प्रडक्ट अब हाम्रो उसको प्रडक्ट ल्याउनु पर्छ भनेपछि हामीले प्रडक्ट गरेर बेच्नु हामीले सकौँ भन्ने चाहिँ यो मेरो चाहिँ उद्देश्य हो।
ए उद्देश्य हजुरको यो यहाँ लेखेको उद्देश्य र यो तपाईँले भन्नुभएको उद्देश्य मिल्या र?
हजुर, यो मैले भन्नु खोजेको उद्देश्य र यो चाहिँ हामी चेतना भएर जागृति भएर हामी चाहिँ यसरी चाहिँ एकजुट भएर चाहिँ हामी लागौँ भनेर हामी जनता उठाउँ भनेर चाहिँ यस्तो लागेको हो।
लाग्यो भने जस तपाईँहरूको जनतै उठाउँ, सबैजना मिलेर काम गरौँ, कमाउँ, अरूलाई पनि बाँडौँ, आफू पनि खाउँ भन्ने विषयवस्तु हो।
हजुर, अनि हो एकदम। हजुर
जस तपाईँले चाहिँ अब आफ्नो अमूल्य समय दिनुभयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
जस खुलाउनु भयो नि यतिमा कुरा, कि अझै केही बाँकी छ भने भनिदिनुहोस्।
होइन, अब मेरो अब यत्तिकैमा।
यतिकै हो।
हजुर।
ल हजुरहरूले पनि उहाँको कुरा सुनिहाल्नुभयो के कस्तो भनेर। तपाईँहरूलाई पनि मनपर्छ भने उहाँको कुरा मन परेर उहाँसँग समूहमा मिल्न चाहनुहुन्छ भने चाहिँ म तल फोन नम्बर राखिदिन्छु, उहाँलाई डाइरेक्ट कल गर्नुहोला कि लाइक कमेन्ट गरेर पनि तपाईँ मसँग पनि जोडेर उहाँसँग जोडिन सक्नुहुन्छ साथीहरू। र यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने छु। आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला है त। दाजु चाहिँ सुनुवार भाषामा केही आफ्नो यो हुन्छ नि विषयवस्तुहरू चाहिँ भन्न जानु भइरहेछ। आशा छ तपाईँहरूलाई चाहिँ अवश्य राम्रो लाग्नेछ। उहाँ सुनुवार भाषामा आफ्नो कोइच लुमा चाहिँ बोल्दै हुन्छ। ल भनिदिनुहोस् न के कस्तो छ।
सेउ नेलकली एको मुला सिनाती स्विस आइके तमी तौपुकी लाङ्गा मात्रै लस्यो छन्, खालि लाङ्गा मात्रै लस्यो छन्। मिना एकेरे गेपतिक ठाउँ एकेरे स्विस छ। मिना एको केरे एको पो थुल्चा ओ थुल्चा क्यास थुल्चा मिना बी थुल्चा धेरै धेरै एको के अरे सिस माछा थुल्चा मिना एको ओन्दैसो धेरै चाहिँ एकेरे गो आइके नेपालम छ। मिना एको के अरे नेपालम बासो कारणम आइके एको क्वाइच समुदाय नेल नेल जनम चाहिँ तुस नाइल देशसँग मिन चाहिँ एको भिडियो जासो छौँ गो दुईजना दिपेश भाइन गो जासो छौँ। मिना एको के अरे दुधेसो देशन मूल एको धेरै मुर एके गो एके एको वन कालिम जासँग मी एको लो पसे छौँ। मिना एको लो नेलेम चाहिँ तुस नाइल देशसँग मी मिना एको के अरे आइके सुनवार क्वाइच पुक्नेल चाहिँ बाँच्चनाइल देशसँग मी एको के अरे मेको स्विस गे पचम कल चाहिँ गोजा मदुमसँग मी समम टोल टोलम चाहिँ सम्म वससँग मी मिना एको सम्मम चाहिँ सम्म गठन पङ्गामी सम्मम चाहिँ मिना एको के अरे क्यास पो थुल्चा बी पोस थुल्चा नेल कुरो पचमा ब देशसँग मिन चाहिँ एको भिडियो स्याल्सो छौँ। मिना गो देश दोलखा जिल्ला रामेछाप सिन्धुली नेल ठाउँमा चाहिँ गो क्वाइच पुकी एकदम लुज पुग्छ छन्। आइकल एको सुरु फम सास्यो छन्, धेरै सुरु फम आइकल स्विस सुरु फम सास्यो छन्। के अरे एको यसका राज्यम चाहिँ मूल सुरु पै सुरु फम चाहिँ राज्य चलेसँग मी जसो छन्। मिना एको के अरे एको राज्य चाहिँ गो क्वाइच पुकी एको जनजाति पुकी मबो थुङ्गा मिन चाहिँ के अरे आइके स्विस एको के धेरै आइके जनजाति मध्येमी क्वाइच पुकी स्विस छौँ हामी। मिनाङमी एके एको उन्देश क्वाइच पुकी यो स्विस बासो कारणम चाहिँ एको काम पचमा देशङमिन चाहिँ एको नेल जनम चाहिँ एको गे पचमा देशङमिन चाहिँ एको गो एको के अरे शब्द निसी वा छु। मिनाङमी नेल जनम चाहिँ शेर्पा चनाइल, मिनाङमी एको नेल जनम चाहिँ एको को चनाइल देशङमिन चाहिँ गो एको भिडियो सेल्स छौँ। एको आके उसे देव दे चालु सेउ नेलकले।